हेलो नमस्ते, फेरि म आएको छु आफ्नो युट्युब च्यानल रोहित प्रसाद अधिकारीमा। मलाई थाहा छ मेरो च्यानल भनेको रफ च्यानल हो। यो रफ च्यानलमा कसैले पनि लाइक अथवा कमेन्ट गर्दैन, तैपनि म फ्युचरको लागि केही कुराहरू संरक्षण गरेर राख्न अथवा आफ्नो रचनाहरूलाई फ्युचरसम्मको लागि संरक्षण गरेर राख्नको लागि यो च्यानल मार्फत संरक्षण गरेर राख्न लागिराखेको छु। यसको उद्देश्य भनेको मेरो त्यो नै हो कि मेरो कुराहरूलाई फ्युचरसम्म संरक्षण गरेर राख्ने। र अब चाहिँ म आज एउटा महत्त्वपूर्ण विषयमा यो कुरा जानकारी दिन चाहन्छु कि यति लामो समय हामीलाई कोरोना भाइरसले दुःख दिएको छ र यो भाइरस एक किसिमको नयाँ प्रजातिको प्रोसेसको भाइरस हो र यो भाइरस चाहिँ एउटा के भने प्रकृतिले मानवलाई एउटा हानेको अस्त्र हो। प्रकृति के हो? प्रकृति म चाहिँ अब एउटा आफू हिन्दू भएको नाताले हिन्दू धर्मशास्त्र अनुसार केलाइराखेको छु कि प्रकृति भनेको भगवान शिव, शिव नै प्रकृति हुन्, जसलाई जित्न मानवलाई बहुत कठिन पर्दछ, ताकि मानवले सक्दैन प्रकृतिलाई जित्न। त्यही भएर प्रकृति मानवभन्दा बलियो छ। प्रकृति पनि शिव नै हुन् र यो विश्व ब्रह्माण्ड नै शिव हुन्। त्यसैले शिवलाई कसैले पनि जित्न सक्दैन। शास्त्रमा बताइए अनुसार ब्राह्मण भनेका ब्रह्म भनेका ब्राह्मण, ब्रह्मका सन्तान ब्राह्मण र विष्णुका सन्तान क्षत्रिय अनि शिवका सन्तान किराँत। यदि शिवलाई रिस नउठुन्जेल शिवले आफ्नो ज्यान दिन्छन्, तर रिस उठेपछि शिवले ज्यान पनि लिन तयार हुन्छन्। त्यो विद्यमान अहिलेका यी किराँतीहरूमा पनि विद्यमान रहेको छ। त्यो किनकि यी किराँतीहरू भनेका शिवका सन्तानहरू भएकोले खास मात्रामा हिन्दू धर्मको सुरुवात पनि भगवान शिवबाटै भएको हो र संस्कृत भाषाको सुरुवात पनि शिवजीबाटै भएको हो। जब ब्रह्मा विष्णु मिलेर चाहिँ शिवजीलाई भाषा उत्पन्न गरिदिनु पर्यो प्रभु भनेर भगवान महादेवसँग जानुभयो र भगवान शङ्करले चाहिँ आफ्नो डमरू बजाएर चाहिँ भाषा उत्पन्न गर्नुभएको, जुन भाषा अहिले संस्कृत भाषा भनेर हामी प्रयोग गरिरहेका छौँ। र मानवलाई बोल्न कठिन भएकोले त्यस बेला कण्ठमा चाहिँ सरस्वती देवीले वास गर्नुभएको हुनाले अहिले पनि वाणी भनेर सरस्वती देवीलाई पुकारिन्छ। र यो कुरा यहीँ थाती राखेर भाइरस किन उत्पन्न हुन्छ, प्रकृतिले किन यसरी उ गर्छ, जब मान्छेको सङ्ख्या बढ्दछ र मान्छेले जनावर या विभिन्न चिजप्रति अत्याक्रमण गर्न थाल्दछ भने तब शिव रिसाउँछन् अथवा प्रकृति रिसाउनुहुन्छ र मानव उप आफ्नो अस्त्र प्रहार गर्नुहुन्छ। तब त्यो अस्त्र धान्नलाई मान्छेलाई बहुत कठिन पर्दछ। जब एकचोटि भगवान शिवले र विष्णुको युद्ध भएको समयमा भगवान शिवले आफ्नो विषम ज्वर उत्पन्न गर्नुभएको थियो, अस्त्र उत्पन्न गरेर विष्णु सेनामा प्रक्षेपण गर्नुभएको थियो र कैयौँ सेनाहरू मरेर गए। तब भगवान विष्णुले त्यसलाई चाहिँ शीत ज्वर उत्पन्न गरेर निराकरण गर्नुभयो। भन्नाले जब प्रकृतिले शिवले चाहिँ यो विषम ज्वरको अस्त्र प्रहार गर्नुभएको छ, यो विष भनेको, विषम ज्वर भनेको विषयुक्त ज्वरो हो, जसबाट हामी सजिलै मर्न पनि सक्दछौँ, बच्न पनि सक्दछौँ। र यो ज्वरोलाई निराकरण गर्ने एउटा अचुक विधि हो शीतज्वर। शीतज्वर के हो त? शीतज्वर भनेको सामान्य भाषामा भन्दाखेरि तातो पानीको बाफ हो। र यो तातो पानीको बाफ हामीले जति हाम्रो नाकबाट मुटुसम्म, फोक्सोसम्म पुग्ने गरी लिन सक्दछौँ र जति धेरै लिन सक्दछौँ हामीलाई त्यो ज्वरो निको हुन्छ। र यसको एउटा अचुक औषधि चाहिँ तातो पानी पनि हो भनेर यहाँनिर भन्न सकिन्छ, किनकि यो तातो पानी भनेको शीत ज्वरो हो। जुन तापले एउटा शीतको थोपा पैदा गर्दछ भने त्यो शीत ज्वरो हो। र त्यो शीत ज्वरो उत्पन्न नगरिकन विषम ज्वरलाई त्यसले निराकरण गर्दैन। विषम ज्वरो निराकरण नहुँदाखेरि त्यसले त विषम परिस्थिति ल्याउँछ, विषहरू बढाइदिँदै जान्छ। भने पछाडि यसलाई निराकरण गर्ने यो भाइरसहरू आए, रुगा मर्की हाच्छिउँ आयो, ज्वरो आयो भने जति धेरै हामीले तातो पानीको बाफ लिन्छौँ र जति धेरै हामीले शीत ज्वरहरू उत्पन्न गरेर शीत ज्वरहरू प्रयोग गर्छौँ तब हामीलाई तुरुन्तै निको हुन्छ। भने अब यो कोरोना भाइरस आयो, भविष्यमा यस्ता अनेकौँ किसिमका भाइरसहरू पनि आउन सक्छन् र ती भाइरसहरूको लागि मैले एउटा तथ्यपरक विषय आफ्नै लागि बनाएको छु र यो फ्युचरमा गएर अनुसन्धान गर्दै जाने कुरा पनि हुनुहुन्छ र त्यसलाई म क्रमशः विस्तारको रूपमा बताउँछु, किनकि म सब आज म एकलाई मात्रै अपलोड गर्न गइराखेको छु र अब म भोलिका दिनहरूमा यो कुराहरूलाई विस्तृत रूपमा जानकारी दिँदै जान्छु। यसलाई चाहिँ मैले एउटा नयाँ मेडिकल सिस्टमकै रूपमा डेभलप गरेर लान सकिन्छ कि भनेर सोचेको थिएँ, तर त्यो मेरो सपना मात्रै हो, दिवा सपना, मैले अघि नै भने जस्तै। तसर्थ अब यहाँहरूमा चाहिँ म त्यो कुराहरू पनि संरक्षण गरेर राखिदिन्छु। मेरो यो रफ च्यानललाई लाइक आउँदैन, सब्सक्राइब आउँदैन, किनकि मसँग मैले सुन्दरता भिडियो बनाएर लगाउन सकेको छुइनँ। तैपनि म केही कुरा मानव समुदायको हित गर्ने कुराहरू चाहिँ म दिन चाहन्छु र यही च्यानल मार्फत मैले धेरै कुराहरू सेयरिङ गर्न चाहन्छु र यो कुराहरूलाई म मेरो फेसबुकमा पनि सेयर गर्न चाहन्छु र सेयर गरिराखेको छु, किनकि दुईतिरै संरक्षण भएर रहोस्। यदि कसैलाई घत लाग्छ, कसैलाई ऊ हुन्छ भने मेरो च्यानल अवश्य नै च्यानलको रूपमा परिणत हुने नै छ र लाग्दैन भने पनि ठिकै छ। यो कुराहरू म संरक्षण गर्छु फ्युचरको लागि, मानव हितको लागि म यो च्यानल बनाउन गइरहेको छु। कहिले रोमान्टिक पनि चाहिन्छ, त्यसैले गानाहरू पनि गाउँछु, कहिले कविताहरू पनि वाचन गरेर च्यानलमा राखी छोडेको हुन्छु। तैपनि यस्ता धेरै कुराहरूलाई म फ्युचरसम्म संरक्षण गरेर, ताकि आजको पुस्ताले नहेरे पनि भोलिको पुस्ताले हेऱ्यो भने यस्ता कुराहरूबाट केही कुराहरू सिक्न सकोस् र देशलाई, विश्वलाई एउटा नयाँ किसिमको निकास दिन सकोस्, विकास दिन सकोस्। बस यति नै चाहन्छु। हस्त, धन्यवाद।